आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दार्जिलिङ विधानसभा क्षेत्रलाई लिएर मतदान केन्द्र सरकारी कलेजबाट चुनाव अधिकारीहरू मतदान केन्द्रतिर प्रस्थान गरेको छ। इसीको दिशानिर्देश अनुसार मोकपोल 1 घण्टा 30 मिनट अगाडिदेखि सुरु गरिनेछ भने मतदान गर्ने समय बिहान 7 बजेदेखि रहेको छ। मतदान गर्ने अन्तिम समय साँझ 6:30 बजे रहने बताइएको छ।
मेरो नाम प्रकाश गुरुङ। अब हाम्रो अहिले ड्युटी चाहिँ पोलिङ स्टेसन 185मा परेको छ, यहाँ मारवाडी भवनमा। हाम्रो मक पोल चाहिँ हाम्रो 5:30देखि स्टार्ट छ। बिहान मक पोल त हामीले 50वटा त गर्नै पऱ्यो, इन्क्लुडिङ नोटा। भोट चाहिँ तपाईँको 7 बजीदेखि 6:30। पोलिङ एजेन्ट त अब हामीले अहिले लिस्ट पाएको छ, लिस्ट आधारमा हाम्रो 8जना त छ मिनिमम। अब हेर्नुपर्छ कतिजना आउनु। टिममा हामी यहाँ पोलिङ अफिसरमा त हामी 4जना हुनुहुन्छ, first polling, second polling, third polling र प्रिसाइडिङ।
मेरो डाँडा गाउँ शालिग्राम प्राइमेरी स्कुल। हाम्रो चाहिँ पोल स्टार्ट हुनु भन्दाखेरि 1 आवर 30 मिनट्स अगाडि 50 इच क्यान्डिडेटलाई मिनिमम 5वटा भोट। एक्चुअल कास्टिङ चाहिँ 7 AM 6:30। म प्रिजाइडिङ, यहाँ मेरो फर्स्ट पोलिङ हुनुहुन्छ, यहाँ सेकेन्ड पोलिङ हुनुहुन्छ, उहाँ थर्ड पोलिङ।
चारजनाको
एकदम राम्रो टिम छ मेरो। पोलिङ एजेन्ट हामी अहिले बुथमा पुगेकै छैनौँ, अब के हो कसो हो त्यो त अब, but we expect all polling, all क्या त सबैले पोलिङ एजेन्ट राम्रो छ।
गणतन्त्रको मुख्य पर्वको रूपमा मानिने विधानसभा चुनाव आउन अब केवल एक दिन मात्र बाँकी रहेको छ भने यसै क्रममा विधानसभा चुनावलाई मध्यनजर राख्दै बिजनबारी भेगमा तयारी लगभग पूरा भइसकेको छ। साथै तोकिएको विभिन्न पोलिङ स्टेशनहरूमा आवश्यक सरसामानहरूको साथमा अधिकारीहरू पुगिसकेका छन्। अर्कोतिर सुरक्षालाई मध्यनजर राख्दै निर्धारित सुरक्षा कर्मीहरू पनि तैनात गरिएको छ। 17औं विधानसभाको पाँचौं चरणको चुनाव भोलि 17 अप्रिलको दिन कुल 13वटा आसनहरूमा क्रमैले दार्जिलिङ, खरसाङ, कालेबुङ, फाँसीदेवा, नक्सलबारी, सिलगढी, धुपगुडी, मैनागुडी, जलपाइगुडी, राजगञ्ज, फुलबारी, माल अनि नगरकट्टामा सम्पन्न हुने भएको छ। यसै क्रममा यता 22 कालेबुङ समष्टिको चुनावको निमित्त 3वटा खण्डहरू कालेबुङ 1, 2 अनि गोरुबथानको निम्ति इलेक्ट्रोनिक भोटिङ मसिन EVM सहित चुनाव कर्मचारीहरू आज प्रस्थान गरेको छ। भोलि 17 अप्रिल कालेबुङ जिल्लाको 301वटा बुथमा कुल 2,09,760 मतदाताहरूलाई लिएर चुनाव सम्पन्न गरिनेछ। सबै चुनाव केन्द्रहरूमा केन्द्रीय बल सुरक्षाको निम्ति तैनात रहने अनि कोरोना प्रोटोकलको गाइडलाइनलाई ध्यानमा राखेर चुनाव सम्पन्न हुने जिल्ला चुनाव अधिकारी आर विमलाले बताएकी छन्। मङ्पुमा फेरि पनि 3 जनालाई कोरोना संक्रमित पाइएको छ भने मतदान गर्न जाँदा मास्क लगाइदिने किरण पाख्रिनले सम्पूर्णमा आह्वान गरेका छन्। भारत देशमा फेरि पनि दोस्रो वेभको कोरोना संक्रमण सुरु भएको छ भने यता मङ्पुमा पनि 3 जना कोरोना संक्रमित भएको समाचार प्राप्त भएको छ। यसैले सम्पूर्ण मङ्पुवासी जनतालाई मास्क लगाएर मात्र घरदेखि बाहिर निस्किदिने तकदाह टास्क फोर्स सदस्य एवं स्पन्दन संस्थाका संयोजक किरण पाख्रिनको अपिल रहेको छ। समाजसेवी व्यक्तित्व किरण पाख्रिनले मतदान गर्न जाँदा पनि सरकारले जारी गरेको कोभिड-19 को नियमलाई पालन गर्दै सबैलाई मास्क लगाइदिने अपिल गरेका छन्।
र विशेष यो कोभिड-19 को सङ्क्रमण फेरि दिनोदिन बढ्दै गएको हाम्रो देशमा यो एउटा नयाँ भनौँ सेकेन्ड वेभ आइरहेको यो एउटा घटना भइरहेको छ र यसलाई हामीले हाम्रो ठाउँको हिसाबमा हाम्रो मङ्पुले कस्तो प्रकारले यसलाई आउँदो दिनहरूमा फेस गर्नुपर्ने हो, यस विषयमा हामी अलिकति सचेत हुन भनौँ जरुरी छ। र अहिले चुनावको बेला छ र चुनावको बेलामा हामीले सरकार चुनावपट्टि नै ज्यादा बिजी भएकोले गर्दाखेरि कर्मचारीहरू कति चाहिँ कति लाखौँ लाख यो चुनावपट्टि नै ज्यादा ध्यान भइरहेकोले गर्दाखेरि सायद हाम्रो स्वास्थ्यपट्टिको कुराहरू अलिकति छोडिन गएको छ। र यही समयमा फेरि कोरोनाको दोस्रो वेभ यो देश हाम्रो देशमा आइपुगेको छ र अब ठुलो रूपमा हामी जानु नसके तापनि हाम्रो आफ्नो ठाउँमा मङ्पू यो लाप्चा समष्टि हाम्रो यो सानो जग्गामा हामीले कस्तो प्रकारले यसलाई अगाडि फेस गर्ने त भन्ने कुरामा चाहिँ हामी अलिकति जागरुक हुन, अहिले नै जागरुक हुन जरुरी छ। हामीले अरूलाई दोष लगाएर होइन है, अरू यो यसले गर्दा भएन, उसले गर्दा भएन, उसले गर्दा यो भयो, यो भन्ने कुराहरू त्यो वाद विवादमा नपरेर यो आफ्नो नैतिक जिम्मेवारी सम्झेर स्वास्थ्य भन्ने कुरो आफ्नो हो, आफ्नो स्वास्थ्यलाई आफू नै पहिलो जिम्मेवारी आफ्नो नै हुन्छ आफूलाई सुरक्षा गर्नुको निम्ति। त्यसले गर्दाखेरि कसैलाई दोष नदिएर आफै सुरक्षित बस्नुको निम्ति चाहिँ यो समयमा हामी जागरुक हुन जरुरी छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
देशमा कोरोनाको संक्रमण अझ तीव्र गतिमा बढिरहेको छ। शुक्रबार बिहान स्वास्थ्य मन्त्रालयबाट जारी गरिएको आँकडा अनुसार देशमा कोरोनाको 2,17,353 नयाँ मामिला सामु आएको छ। 1,18,302 जना निको भइसकेका छन् भने गत 24 घण्टाभित्रमा 1,185 जनाको मृत्यु भइसकेको छ। सिलगढी नगर निगमको 32 नम्बर वार्डको नन्दीग्राम इलाकामा वृद्ध दाम्पतिको झुन्डिरहेको शव उद्धार गरिएको छ। मृतकहरू सुशील बर्मन अनि नगेन बर्मनको रूपमा चिन्हित गरिएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार बिहान स्थानीय एकजना महिला घुमिरहेको समय एकजना वृद्धको शव रुखमा झुन्डिरहेको देखेपछि खैलाबैला मचिएको थियो। घटनाको खबर पाउन साथ एनजेपी थानाको पुलिस बल घटनास्थल पुगी घटनाको जाँच सुरु गरेको बताइएको छ।
আমি এদিক দিয়ে হাঁটতে আসতেছি, তো এখানে একটা বুড়ি ছিল, বুড়িটা কইতেছে, "ওই দেখ।" আমি পরে দেখলাম, আমি পুতুল নাকি, পুতুল নাকি? তারপর শেষে কই কি, "ও মা, বুড়া বুড়ি, এটা কি?" আমি একেবারে ওদিক দিয়ে হাঁটা দিয়ে গেছি গা। গিয়া একটা ছেলেরে ডাইকে উঠাইছি, তারপরে এই ঠাকুরে গিয়ে উঠাইছি, সবাইরে পরে ঠাকুর ডাইকে উঠাইছি। আমি তো চোখে কম দেখি, বুঝতে পারি নাই ওরা যে, এরা এসে বুঝছে যে হ্যাঁ উনি।
श्री सत्य साई सेवा संगठन सिक्किमको तत्वाधानमा आयोजित राज्यव्यापी प्राथमिक सेवा दल प्रशिक्षण शिविरलाई राभाङ्लाको सत्य साई केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्धारित विविध कार्यक्रमहरूसहित सम्पन्न गरियो। निर्धारित सैद्धान्तिक पक्षहरूको विषयवस्तुहरू दैनिक आध्यात्मिक साधना, स्कार्फ, ब्याज, प्रशान्ति ध्वजको महत्व, सेवा साधना मोक्षको निम्ति मूल मन्त्र, अवतार अनि दिव्य अभियान र एकता, पवित्रता, दिव्यता। आजको स्रोत वक्ताहरूमा प्रतिमा राई, प्रेम तामाङ, डीडी शर्मा, माइत गुरुङ, टीका छेत्री आदिले प्रभावशाली वक्तव्य गरेका थिए। दिनको 1 बजेदेखि 3 बजेसम्म गरिएको व्यावहारिक पक्षमा सहभागी कार्यकर्ता एवं साई सेवा दलले स्थानीय साई सेवा केन्द्रको प्राङ्गणमा सरसफाई गरे, जसमा यो समितिले अधीनस्थ मण्डलीहरू पोलोक, बोरोङ, खोपगोलीटार, थाङ्सेबाट सहभागिताको निम्ति आएका महिलाहरू र पुरुष गरी जम्मा 25 जनाको उपस्थिति रहेको थियो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।